सम्बन्धमा मन्त्रालयको योजना शाखाबाट विस्तृत प्रश्नको सम्बोधन गर्न तथा समस्या समाधानको लागि र आगामी दिनका लागि सुधारका खाकाहरू पहिल्याउने महत्त्वपूर्ण फोरम हो। कार्यक्रमहरूलाई आगामी दिनमा थप चुस्त र नतिजामूलक बनाउन पुनः एकपटक हार्दिक स्वागत गर्दै मेरो स्वागत।
सचिव श्री ज्ञान प्रसाद ढकालज्यूलाई आर्थिक वर्ष प्रस्तुतिकरणका लागि अनुरोध गर्दछु।
धन्यवाद नायकजी। त्रैमासिक एवं वार्षिक अवधिको प्रगति समीक्षा तथा आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका राष्ट्रिय योजना आयोगका क्रममा उपस्थित र मातहतका अन्य निकायहरूको समग्र चालु तथा पुँजीगत रूपमा रक्षा मन्त्रालयबाट 80% भन्दा बढी र 80% भन्दा कम प्रगति भएका 15औं योजनाको नतिजा खाका बमोजिमको प्रगति अवस्था आयोजना प्रस्तुत गर्नुपर्ने विषय हो। उल्लेखित बुँदाहरू हाम्रो रक्षा मन्त्रालय र
नेपाली सेनाका रथीवृन्द, रक्षा मन्त्रालयका सहसचिवज्यूहरू, विभिन्न मन्त्रालय तथा विभिन्न मन्त्रालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सबै राष्ट्रसेवक कर्मचारीज्यूहरू, आज हामी चौथो त्रैमासिक वार्षिक प्रगति समीक्षा बैठक यस मन्त्रालय अन्तर्गत हामीले गरिरहेका छौँ। यसमा म सर्वप्रथम त राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मान्यज्यूको उपस्थिति र सबै अन्य मन्त्रालयहरूको उपस्थिति रहेको छ। यसमा धन्यवाद व्यक्त गर्न चाहन्छु। बडो चासो उत्सुकताका साथ मान्यज्यूले यहाँ उठेका सवालहरू नोट गरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। यो मुताबिक नै भोलिका दिनहरूमा नेपाल सरकारको आफ्ना कार्यक्रमहरू अगाडि बढ्ने कुरामा उहाँ बडो जिम्मेदारपूर्वक उपस्थिति भएको महसुस गरेको छु। यो कार्यक्रमलाई, यो बैठकलाई विभिन्न आफ्ना तयारीहरू, रिपोर्टहरू तयार गर्नका लागि यस मन्त्रालयका सचिवज्यू, प्रधान सेनापतिज्यू लगायतका सबै सबै राष्ट्र सेवा कर्मचारी साथीहरूले, सेनाका सबै साथीहरूले जो रिपोर्ट तयार गरेर आज यो तयारी गर्नुभयो, यसका लागि धन्यवाद पनि म दिन चाहन्छु। मैले धेरै कुराहरू लामो बोल्ने प्रयास गरिनँ, किनभने हाम्रो हात हातमा रिपोर्ट सबै छ, प्रविधिको जमाना छ, सबै कुराहरू त्यहाँबाट हामी लिन सक्छौँ। र केही केही मलाई एक दुईवटा कुरा मात्रै राखेर मेरो आफ्ना भनाइ अन्त्य गर्न म चाहन्छु। आज फेरि मङ्गलबारको दिन मन्त्रीहरूमध्येको पालो हुन्छ, संसदमा मेरो पालो पनि छ, त्यसले गर्दाखेरि पनि अलि हतारो रहे। हाम्रो पहिलो उद्देश्य रक्षा मन्त्रालयको जिम्मेवारी देशको रक्षा गर्ने हो, जनताको सेवा गर्ने हो, आपद विपद हरेक समयमा। र कतिपय नियम कानुनहरू संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने, नयाँ निर्माण गर्ने विषयमा हाम्रा इतिहास, लामो इतिहास बोकेको सेना लगायतका हाम्रा ऐन नियमहरू फेरबदल केही गर्नु पर्यो भने समय सान्दर्भिक हाम्रो गर्ने कार्य नै हो पहिलो। त्यसपछिका लगत्तै हाम्रो प्राथमिकता भनेको विभिन्न मन्त्रालयबाट, विशेष गरी भौतिक यातायात मन्त्रालय अन्तर्गत हामीलाई यो रक्षा मन्त्रालयसँग सम्झौता भएर हाम्रो थुप्रै आयोजनाहरू, बाटो निर्माण गर्ने लगायतका कामहरू छन्। त्यसमा असाध्यै मलाई लामो समय पहिलादेखि नै मलाई अलि उत्सुक लागेको विषय पनि तराई काठमाडौँ तराई मधेस फास्ट ट्र्याक हो, जसले मलाई लाग्छ यो फास्ट्र्याक निर्माण भइसकेपछि यसले हामीलाई हाम्रो राष्ट्रियता पनि बलियो हुन्छ। तराईको जनसङ्ख्या ठुलो जनसङ्ख्या छ। राजधानीको जनसङ्ख्या भनेको 77 जिल्लाको केन्द्रित जनसङ्ख्या हो। त्यसैले त्यो तराईको उत्पादन काठमाडौँको बजार, एउटा बजारको आवश्यकता, यो विषय पनि जोडियो। र अर्को विषय भनेको चाहिँ धेरै जनसङ्ख्या भएको तराई क्षेत्रसँग काठमाडौँ राजधानीसँग ठाडै सम्बन्ध 2-4 घन्टाभित्र आइपुग्ने र जान सक्ने भनेको चिजले हामीलाई हाम्रो सम्बन्ध बलियो हुन्छ। नेपाली नेपालीको सम्बन्ध बलियो हुनु नै राष्ट्र बलियो हुनु, राष्ट्रियता बलियो हुनु। यसले गर्दाखेरि यो नितान्त हाम्रो प्राथमिकतामा रहेको हाम्रो चाहिँ फास्ट ट्र्याकको बाटो छ। यसो भनिरहँदा अरू पनि हाम्रा करिडोरहरू छन्, ती त्यत्तिकै महत्त्वपूर्ण छन्। कर्णाली भयो, कोशी भयो, किमाथाङका लगायतका हाम्रा चाहिँ करिडोरहरू छन्, मार्गहरू छन्, यो पनि उत्तिकै हाम्रा प्राथमिकतामा छन्। त्योभन्दा पनि अझ बढी हाम्रो आवश्यकता, हाम्रो नेपालीहरूको नितान्त आवश्यकता यो फास्ट ट्र्याकलाई सम्पन्न गर्ने हो। यो फास्ट ट्र्याकलाई सम्पन्न गर्ने कुरामा अघि पनि अलिकति चर्चा आयो। सुरुमा पनि मलाई हाम्रा प्रधान सेनापति प्रभुरामजी त्यतिखेरको, अहिले उहाँ चाहिँ बिदामा हुनुहुन्छ, लगायत हाम्रा अहिलेको प्रधान सेनापति उहाँहरूले मलाई बताइसक्नुभयो। बताउने बित्तिकै मलाई यसले मन खायो कि जहाँ मौरे भन्ने भिरमा सुरुङ मार्गमा जान पाऊँ भनेर त्यहाँको चाहिँ जिम्मा लिने कम्पनीले त्यसको चाहिँ डिपिआर फेरबदल गरिदिनु पर्यो, सुरुङ मार्गमा जान्छु भन्दाखेरि सुरुङ मार्ग त्यसको केही सिनहरू उहाँले देखाइसकेपछि मेरो तुरुन्तै मन खायो। मैले सम्माननीय प्रधानमन्त्रीसँग पनि तुरुन्त कुरा राखेँ कि माथि गाउँ रहेछ, एउटा टार रहेछ, राम्रो गाउँ, तल पनि केही घरहरू 8-10 घरहरू तल बाटो पनि रहेछ। त्यो बाटो चाहिँ जुन पुरानो डिजाइनमा जाँदाखेरि त्यो पहिरो भत्किएर माथिको गाउँ पनि जोखिम हुने, बाटो पनि सुरुङ मार्ग बनाउनुभन्दा अझ महँगो पो होला कि भन्ने खालको हुने, तलको गाउँ पनि जोखिम हुने र अति सुन्दर गाउँ पनि, माटो पनि उर्वर माटो देखिन्छ। त्यसैले मैले सम्माननीय प्रधानमन्त्रीलाई पनि यो कुरो आइरहेछ। अनि मलाई उहाँले सोध्नुभयो, मन्त्रीजीलाई के लागेको छ? मलाई त यो सुरुङ मार्गमा जाँदा राम्रो लाग्छ, किनभने त्यो गाउँ जोखिम छ, तल गाउँ पनि जोखिम छ, गाउँ सुन्दर छ, फेरि उत्पादन अशक्य हुने देखिन्छ, यसले गर्दाखेरि यो जाँदा ठिक हुन्छ भनेपछि ठिक छ। प्रक्रिया पुर्याएर आउने कुराहरू यातायात मन्त्रालयबाट आउने कि रक्षाबाट आउने कुरा ल्याउने कुरा ल्याउनु ठिक छ त भनेर मसँग कुरा गर्नुभयो। यो मार्ग हामीले डिपिआर चेन्ज गरेर चाहिँ सुरुङ मार्गमा जानका लागि सम्माननीय प्रधानमन्त्रीलाई मैले आफ्नो ठाउँबाट एक खालको अनुरोध गरिसकेको छु, उहाँ पोजिटिभ हुनुहुन्छ। अर्को विषय, नेपाली सेनामा अलिकति महिलाहरूको सङ्ख्या अलिक कमी भयो कि भन्ने भन्नुभयो, ठिक हो, योभन्दा बढाउन अझै हामीले सक्दा राम्रो, तर चिफ साहबले अघि नै भनिसक्नुभयो यसका सेक्युरिटीको कुराहरू देखि लिएर थुप्रै कुराहरू हुन्छन्। तर पनि हामी इतिहासमा अहिलेसम्म शान्ति सेनामा नेपाली सेना पहिलो विश्वको महिलाहरूमा हामी प्रथम भएको छौँ। यो गर्वको विषय। हामीले अन्य थुप्रै कुराहरूमा अरू देशको तुलनामा कम्पिटिसन गर्न सकेनौँ होला। महिला सहभागिताको विषयमा सायद नेपालको सैनिकहरूको क्षेत्रमा चाहिँ शान्ति सेना होस्, चाहे चाहिँ मुलुकमा राष्ट्रपति बनाउने कुरा होस्, चाहे चाहिँ मुख्य सचिव बनाउने कुरा होस्, सभामुख बनाउने कुरा होस्, नेपाली महिलाहरूले गर्वै गरिराख्नु भएको छ। हामीले एउटा बाँकी छ, प्रधानमन्त्री महिला बन्न बाँकी छ। सम्माननीय प्रधानमन्त्रीले म आतुर छु, भविष्य एक दुई दुई तिन वर्ष, 4 वर्ष, 5 वर्ष कति हुन्छ प्रधानमन्त्री बनाएर छोड्ने मेरो चाहिँ आकाङ्क्षा छ भनेर पनि भन्नुभएको छ। यो यिनै कुराहरूको सहित अब सबैलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै यो बैठक यही समापन भएको पनि घोषणा गर्दछु। धन्यवाद।